आयो रङ्गलित टी गार्डनमा जुन रिजोर्ट बनिँदैछ, त्यहाँ लोकल मान्छेले काम पाउँछ त्यो भन्ने उनीहरूको एग्रिमेन्टहरू हामीले देखेको छौँ। उहाँहरूले हिजो सार्वजनिक गर्नुभयो, होइन? तर त्यो एग्रिमेन्ट त भएको रहेछ नि त तपाईँहरू सबै बसेर। तर तपाईँकै केन्द्रीय अध्यक्ष अनित थापाज्यूले मकैबारी चियाबारी, मकैबारीमा, जङ्गपानामा जुन प्रकारको रिजोर्टहरू बन्यो, फाइभ स्टार होटलहरू बनाउनु भयो, त्यहाँ आज एक रात सुतेको एउटा टुरिस्टले 40,000, 50,000 तिरेर त्यहाँनिर सुत्दैछ। त्यसको ओपनिङहरू त तपाईँकै अध्यक्षले गरेको भनेको सुन्दैछु। त्यहाँ चाहिँ त्यहाँको लोकलहरू कतिजनाले काम पायो, कतिजनाले नोकरी पायो, त्यहाँ गाछ उक्लियो कि उक्लेन? त्यहाँ गाछ उक्लियो भनेदेखि तपाईँ त्यहाँ पुग्ने साहस किन जुटाउनु भएन? कि तपाईँको अध्यक्षले माथिबाट डाइरेक्ट उठाउनु भएको छ त्यहाँबाट 7%, कि अझै पार्टनरसिपतिर हुनुहुन्छ कि कसो? तपाईँले प्रश्न तेर्साउन सक्नुपर्छ तपाईँको अध्यक्षलाई। सबैभन्दा अगाडि प्रश्न तेर्साउँछौँ, जङ्गापाना अनि मकैबारीमा फाइभ स्टार होटलहरू बनिँदा कतिजनाले नोकरी पायो, तपाईँले सार्वजनिक गर्नुहोस्। तपाईँले नै पठाउनु भएको, अब सोमको पनि यहाँनिर आउँछ, सोमको चियाबारीको सोम दोस्रो विभागदेखि बलवासम्मको रोडमा पनि तपाईँले नै पठाउनु भएको कन्ट्र्याक्टरले जनताको पैसा खाएर भागेको छ। 4 महिना भयो ऊ भागेको, हरायो, कहाँ गयो गयो कसलाई पनि थाहा छैन, फोन पनि लाग्दैन उसको। उसको म्यानेजरलाई फोन गऱ्यो भने ट्याक्कै रिसिभ गर्दैन। हेर्नुहोस्, अनि ठकुरीज्यू त्यहाँ गएर विरोध गर्ने, यो अचम्मको हिजोको एउटा सिन देख्यौँ। त्यो भित्र हामीलाई साह्रो भित्र पस्नु छैन, उहाँहरूले लिगल के गर्नुहुन्छ, कानुन कारवाही गरोस्, होइन? यदि हामी गलत छौँ, हामीले पैसा थापेको छौँ, हाम्रो संयोजकले पैसा थापेको छ, सभासदले पैसा थापेको छ भनेदेखि चाहिँ उहाँहरूले कानुनी कारवाही गरोस्, होइन? डिएम साहबसँग भेटोस्। तर अर्कोपट्टि एउटा शङ्काको घेरोमा चाहिँ कहाँनिर आलोककान्त मणि थुलुङज्यू पर्यो भन्दाखेरि चाहिँ, यदि गाछ उखालेकै विरोध गर्नु उहाँहरू त्यहाँ पुग्नु भएको हो भनेदेखि सिङताम चिया बगान बन्द अवस्थामा छ। बन्द चिया बगानमा हिजो अस्ति उहाँहरूकै युवा मोर्चाको केन्द्रीय अध्यक्ष अमृत योन्जनज्यूले सिङताम चिया बगानको माथि आएर टुप्पोमा सुभाष ग्राममा चाहिँ टङ्कै डङ गाछ उखाल्यो त, फेरि त्यो विरोध चाहिँ किन गर्नु भएन उहाँले? यो एउटा अचम्मको कुरो छ। अनि गाछ उखाल्दाखेरि उहाँहरूले चाहिँ जेसिबी लगाएर गाछ उखाल्यो, विरोध गर्दैछ। हामीले यो गाछ उखाल्यो भनेर समर्थन गरेको होइन, तर विरोध गर्दाखेरि चाहिँ सबै जग्गा भएको हुनुपर्छ विरोध। हामी सबै जग्गाको विरोध गर्नुपर्ने हो। तर तपाईँहरूकै लिडरलाई केन्द्रीय युवा मोर्चाको केन्द्रीय अध्यक्षले चाहिँ लगेर जेसिबीले डङ्की डङ गाछ उखाल्ने बन्द चिया बगानमा, सिङताम चिया बगानमा तपाईँ जानु भएन त। आलोककान्त मणि थुलुङज्यूलाई म यहाँबाट के भन्न चाहन्छु भने, स्पेसली तपाईँलाई नाम लिएर म के भन्न चाहन्छु भनेदेखि, आउनुहोस् तपाईँ अनि म जाउँ सुभाष ग्राम सिङताममा, अनि सबै मिडियाकर्मीहरूलाई त्यहाँ लगेर चाहिँ अमृत योन्जनले यो गाछ किन उखाल्यौ भनेर हामीले प्रश्न गरौँ। छ तपाईँकोमा क्षमता? छ तपाईँकोमा साहस? अनि अर्को कुरा, तपाईँ गाछ उखालेकै विरोध गर्नु भएको हो भने, किनकि अमृत योन्जनले उखालेको गाछ पनि गाछै हो नि त, त्यहाँ अर्कोले उखालेको गाछ पनि गाछै हो, होइन? यसको हामी तपाईँलाई च्यालेन्ज गर्छौँ, तपाईँ आउनुहोस्, तपाईँ हामी सँगै गएर चाहिँ अमृत योन्जनलाई प्रश्न गरौँ न, तपाईँले यो गाछ किन उखाल्नुभयो, कसको अर्डरमा भनेर। कता कता त तपाईँहरूकै अर्डर होला त फेरि जेसिबी त्यही तपाईँहरू। अनि अर्को कुरो चाहिँ यहाँनिर 40 लाखको त हामी भन्छौँ, घोर विरोध गर्छौँ, घोर भर्त्सना गर्छौँ। तपाईँले 40 लाख रुपियाँको जुन कुरा त्यहाँनिर निकाल्नु भएको छ, त्यो 40 लाख रुपियाँ साँच्चै खाएको हो भने तपाईँले केस गर्नु पर्यो, नत्र भने तपाईँहरूलाई मानहानिको केस हुन्छ, होइन? यो केस तपाईँहरूले माथिल्लो तहसम्म लडेको हुनुपर्छ, तपाईँहरू कलकत्तासम्म जानु रेडी बसेको हुनु पर्यो। र अर्को कुरो चाहिँ मलाई शङ्का के लाग्यो भन्दाखेरि चाहिँ तपाईँहरू त्यहाँनिर अजय एडवर्ड्सज्यू अनि जितेन राईज्यूले चाहिँ पैसा खायो, कमिसन खाएर बाटो बनायो भनेर चाहिँ विरोध गर्नु जानु भएको कि तपाईँहरूले कमिसन नपाएर जानु भएको विरोध? यदि तपाईँहरूले, मलाई त लाग्दैछ जहाँसम्म तपाईँहरूले कमिसन नपाएर चाहिँ त्यहाँनिर जानुभएको होला जस्तो लाग्यो। किन भन्दाखेरि चाहिँ सिङतामको ग्राउन्ड तपाईँहरूकै पार्टीको लिडरलाई लगाएर खन्दा चाहिँ विरोध नगर्ने, फेरि अर्को जग्गा विरोध गर्नु हुँदैछ भनेपछि चाहिँ कतै तपाईँहरूले कमिसन नपाएर त होइन, किनकि दार्जिलिङमा त कमिसनको त हल्ला छ नि 7% भनेर, कतै त्यही 7% त होइन कि कतै तपाईँको अध्यक्षले डाइरेक्ट माथिबाट उठाइदिएर तपाईँले नपाएर त जानुभएको होइन? किनकि त्यहाँनिर हो त्यो अग्रिमेन्ट साइन त तपाईँको अध्यक्षले पनि गर्नुभएको रहेछ नि त, प्रमाणित भयो त होइन भनेदेखि अनित थापाज्यूले होइन मैले साइन गरेको छुइनँ भनेर एउटा स्टेटमेन्ट दिनु पर्यो, होइन? तपाईँको ट्रेड युनियनको युनिटको कमिटीहरूले होइन हामीले साइन गरेको छौँ भन्नु पर्यो, अनि जेपी तामाङज्यूले विरोध गर्नु पर्यो। कतै अब त्यहाँनिर लु 40 लाख खाएको हो भनेदेखि तपाईँहरूले, म कता कता भन्दैछु त, हाम्रोलाई त लिने जरुरत छैन है, हाम्रो नेतालाई लिने जरुरत छैन, हामीलाई जहाँसम्म लाग्छ उहाँलाई उहाँकै कमाइले पुग्छ। तर तपाईँहरू बेसी लोभ गरेर सब डिभिजनदेखि लिएर डल्लै अगटेर तल समष्टिको प्रेसिडेन्टसम्म त तपाईँहरू बस्नु हुने मान्छेले त्यो लोभैले त हो।
कमिसनको लोभैले त तपाईँ झर्नु पर्यो। लेनबस्ती शाखाको पनि प्रेसिडेन्ट तपाईँ बस्दा एकदम एउटा सुझाव तपाईँलाई शाखैदेखिको तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, मलाई चाहिँ त्यो भन्नु आएको आज हामी। अनि अर्को कुरो हेर्नुहोस्, मलाई त जतिसक्दो शङ्का छ, तपाईँहरूले अर्कोले कमिसन खायो भनेर चाहिँ होइन, तपाईँहरूले कमिसन पाएन भनेर नै यो विरोध गर्नु जहाँ त्यहाँ पुग्नु भएको होला जस्तो लाग्यो, होइन? यो म एकपल्ट तपाईँहरूकोबाट स्पष्टीकरण चाहन्छु। अनि अर्को लिएर आउनुहोस्, हाम्रो पनि हाम्रो टिमलाई लिएर आउँछौँ। अनि सुभाष ग्राममा जाउँ, सुभाष ग्राममा गएर चाहिँ त्यही ग्राउन्डमा बसेर जहाँनिर तपाईँहरूले खन्नु भएको छ त्यहाँ बसेर अमृत योजनज्यूलाई प्रश्न तेर्छौँ। अनि अर्को कुरा चाहिँ आज आयो रङ्गीत टी गार्डनमा जुन रिसोर्ट बनिँदैछ त्यहाँ लोकल मान्छेले काम पाउँछ त्यो भन्ने उनीहरूको एग्रिमेन्टहरू हामीले देखेको छौँ। उहाँहरूले हिजो सार्वजनिक गर्नुभयो, होइन? तर त्यो एग्रिमेन्ट त भएको रहेछ नि त तपाईँहरू सबै बसेर। तर तपाईँकै केन्द्रीय अध्यक्ष अनि थापाज्यूले मकैबारी चियाबारी मकैबारीमा जङ्गपानामा जुन प्रकारको रिजोर्टहरू बन्यो, 5 स्टार होटलहरू बनाउनु भयो, त्यहाँ आज एक रात सुतेको एउटा टुरिस्टले 40,000 50,000 तिरेर त्यहाँनिर सुत्दैछ। त्यसको ओपनिङहरू त तपाईँकै अध्यक्षले गरेको भनेको सुन्दैछु। त्यहाँ चाहिँ त्यहाँको लोकलहरू कतिजनाले काम पायो, कतिजनाले नोकरी पायो, त्यहाँ गाछ उक्लियो कि उक्लेन? त्यहाँ गाछ उक्लियो भनेदेखि तपाईँ त्यहाँ पुग्ने साहस किन जुटाउनु भएन? कि तपाईँको अध्यक्षले माथिबाट डाइरेक्ट उठाउनु भएको छ त्यहाँबाट 7%, कि अझै पार्टनरसिपतिर हुनुहुन्छ कि कसो? तपाईँले प्रश्न तेर्साउन सक्नुपर्छ तपाईँको अध्यक्षलाई सबैभन्दा अगाडि। हामी प्रश्न तेर्साउँछौँ, तपाईँको अध्यक्षलाई प्रश्न तेर्साउने हामीलाई त्यस्तो अधिकार छैन होला, तर जिटिए चिफलाई हामी प्रश्न तेर्साउने अधिकार राख्छौँ, किनकि जिटिए चिफ हाम्रो पनि हो। हामी जिटिए चिफलाई प्रश्न तेर्साउँछौँ। जङ्गापाना अनि मकैबारीमा 5 स्टार होटलहरू बनिँदा कतिजनाले नोकरी पायो, तपाईँले सार्वजनिक गर्नुहोस्, किनकि त्यहाँ चाहिँ तपाईँ पुग्नु भएको थियो नि त, तपाईँले त्यहाँको उद्घाटन गर्नुभएको थियो। अनि तपाईँको निर्देश र तपाईँको आदेशमा त्यहाँनिर चाहिँ यो गाछ उखालिएको हो। अनि हामी भन्छौँ यदि तपाईँले त्यहाँनिर गाछ उखालेर साँच्चै लोकल त्यहाँको श्रमिकहरूको छोराछोरीहरूलाई त्यो 40 लाख 40,000 50,000 रुपियाँ दिएर सुत्ने त्यो 5 स्टार होटलमा एकैजनालाई पनि काम दिलाउनु भएको छ के त? तपाईँको परम कर्तव्य हो त्यहाँ दिलाउनु पर्ने, अनि तपाईँले यो सार्वजनिक गरेको हुनुपर्छ। अनि विशेष गरेर फेरि म आलोक कान्तमणि थुलुङज्यू भएकोमै आउँछु। तपाईँले नै पठाउनु भएको, अब सोमको पनि यहाँनिर आउँछ, सोमको चियाबारीको सोम दोस्रो विभागदेखि बलवासम्मको रोडमा पनि तपाईँले नै पठाउनु भएको कन्ट्र्याक्टरले जनताको पैसा खाएर भागेको छ। 4 महिना भयो ऊ भागेको, हरायो, कहाँ गयो गयो कसलाई पनि थाहा छैन, फोन पनि लाग्दैन उसको, उसको म्यानेजरलाई फोन गर्यो भने ट्याक्कै रिसिभ गर्दैन। हेर्नुहोस्, अनि तपाईँले पठाउनु भएको कन्ट्र्याक्टर, तपाईँको घरमा मिटिङ बसेर पठाएको कन्ट्र्याक्टरले जनताको पैसा खाएर भाग्दाखेरि तपाईँ कहाँ आउनुहुन्छ? आउनु हुँदैन त सोम सेकेन्ड डिभिजन, किन नआउनु भएको? त्यो बाटो कहिले कम्प्लिट गर्नुहुन्छ? दुईटा वाल गरेको छ, त्यो वाल पनि त्यतिकै छोडिराख्यो। एउटा त मैले त्यहाँनिर अघि बिहान पनि हेरेर आएको, यो भिडियो बनाएको छु मैले, छँदा छँदाको वालको मुनि, त्यो रोडको मुनिबाट भएको वाललाई चाहिँ मुनिबाट जेसिबीले खनेर फाउन्डेसन गरेर त्यतिकै छोडेको छ, भएको वाल पनि झर्न आँटेको छ। त्यो भत्क्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? अनि अब हामी भन्दैछौँ आलोक कान्तमणि थुलुङज्यू, तपाईँको थ्रु, यो मिडियाको थ्रु कन्ट्र्याक्टर ठेकेदारसम्म यो खबर पुगोस्। आज 2 बजेको हामीले समय दिएको थियौँ, पेमेन्ट आएन लेबरको अकाउन्टमा, त्यसैले हामी उहाँको विषयमा पनि यहाँनिर बोल्न बाध्य भयौँ। र अब केही दिनभित्र नै यदि हामीले सल्लाह गर्दैछौँ तल, अब समाजको प्रतिनिधिहरूसँगै सल्लाह गर्छौँ, पहिला समाजको प्रतिनिधिहरूसँग सल्लाह गरेर ठेकेदारको नाममा हामी जिडी गरिराखेर ठेकेदारको घरमा पैसा ल्याउनु जान्छौँ। ठेकेदारले त्यति बेला पैसा दिएन भने ठेकेदारको घरको टिभी, सोफा, बेड, कम्प्युटर डल्लै उठाएर ल्याउनेछौँ। यो चेतावनी हो, होसियार बस्नुहोस्, साह्रै जनतालाई नहेप्नुहोस्। कति बिघ्न हेप्नु भएको तपाईँहरूले? तपाईँहरू बार लगाएर छेक्नुहुन्छ, तपाईँहरूले विरोध गर्नुहुन्छ, तपाईँहरू एग्रिमेन्ट गर्नुहुन्छ, तपाईँहरू विरोध गर्नुहुन्छ। हाम्रोमा आएर श्रमदानमा हामीले यति बेला 4 किलोमिटर बाटो सोलिङ गर्छौँ भनेको थियौँ, सोलिङ गरिसकेको हुन्थ्यौँ यति बेला। तपाईँहरूले हामीलाई रोकेर हामी नै गर्छौँ भनेर हतार हतार भोलिपल्ट त्यहाँनिर डिपार्टमेन्टबाट इन्जिनियरहरू पठाउनु भयो, उहाँहरूले डिपिआर बनाएर काम पनि सुरु गर्नुभयो। काम सुरु गरेको यत्रो महिनासम्म खै पेमेन्ट? एउटा 60 गाडी ढुङ्गाको पैसा दिनु नसक्ने कन्ट्र्याक्टर, लेबरले काम गरेको 15 दिनको खर्च दिनु नसक्ने कन्ट्र्याक्टरलाई ल्याएर सोमको बाटो बनाउनुहुन्छ? यो जवाब दिनुहोस्। यदि हामीले आज हामीले प्रेस मात्रै गरेको छौँ, सरसल्लाह गर्दैछौँ, हामी मिटिङ राख्छौँ अनि जिडी गरिराखेर ठेकेदारको घरमा पुग्छौँ। अहिले ठेकेदारको नाम हामी भन्दैनौँ, किनकि उहाँलाई हामी व्यक्तिगत रूपमा बदनाम गर्नु छैन, तर लेबरको पैसा पाएन, ठेकेदारको घरमा जान्छौँ, सोफादेखि लिएर टिभीदेखि लिएर कम्प्युटरसम्म उठाएर ल्याउँछौँ। त्यति बेला हेर्छौँ कतिको चाहिँ तपाईँहरूकोमा दम रहेछ। हामी त्यति मात्र भन्न चाहन्छौँ।